Hello guys, welcome to back my new video. तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। नेपालमा चाहिँ टिकटक एप ब्यान्ड भइसकेको छ, तैपनि कुनै कुनै साथीहरूले VPN use गरेर चलाइरहेको हुन्छ हैन। सो अब टिकटक नै चलाउनु पर्ने भन्ने केही छैन। टिकटक जस्तै अर्को एप भर्खरै नेपालमा लन्च भएको छ हैन। YEPTIK एप्टिक भनेर नयाँ एप लन्च भएको छ हैन। त्यो एपमा पनि हामीले मजाले पैसाहरू विथड्र गर्न सक्ने रहेछौँ हैन। सो त्यसमा चाहिँ कस्तो भनेपछि 1000 रुपियाँ जति पुग्यो भने आफ्नो खल्ती एपमा चाहिँ विथड्र गर्न सक्ने रहेछ हैन। सो त्यसमा चाहिँ भ्युजले जति जति धेरै भ्युज आयो त्यति नै इन्कम बढी आउँदो रहेछ क्या। आफ्नो क्रिएटर चाहिँ आफ्नो जस्तो खालको टिकटकमा बनाउनुहुन्थ्यो नि त्यस्तै टिकटकमा त्यसमा पनि सेम त्यस्तै भिडियोहरू अपलोड गर्ने तरिका सेम छ। एप पनि लगभग सेम सेमै छ है, हल्का फरक त भइहाल्छ। त्यसमा चाहिँ आफ्नो भिडियोहरू अपलोड गरेर त्यसमा चाहिँ 45 सेकेन्डसम्मको भिडियो अपलोड गर्न मिल्दो रहेछ हैन। 45 सेकेन्डसम्मको भिडियोहरू बनाएर तपाईँहरूले जति धेरै भ्युज कमाउनु भयो नि त्यसमा चाहिँ पैसा त्यति धेरै नै आउँछ कि विथड्र हुन्छ। त्यसैले अब नेपाली एप हो, फर्स्टचोटि आएको नेपाली एप हो भन्नुपर्छ हैन। अब ठिकै छ, मैले चलाएको चाहिँ छैन, मैले पनि भर्खरै सिकिरहेको। सो तपाईँहरू फर्स्ट हुनुहुन्छ भने मेरो भिडियोमा सो सब्सक्राइब गरिदिनु होला र भिडियो ढिला नगरी अब मोबाइलको स्क्रिनतिर लैजान चाहन्छु।
पहिला प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरमा YEPTIK एपटिक भनेर हान्नुहोला र मैले अगाडि नै अलरेडी इन्स्टल गरिसकेको छु र इन्स्टल गर्नुहोला तपाईँहरू है। त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, सेम टिकटकको जस्तै हुन्छ है, टिकटकको जस्तै आउँछ। त्यसपछि यहाँ भन्छ प्रोसिड टु लगइन भनिरहेको छ हैन। हामी यसमा क्लिक गर्छौँ र हामीसँग अकाउन्ट छैन, त्यही भएर नयाँ अकाउन्टलाई क्रिएट एन एकाउन्टमा क्लिक गर्नुहोला र यस्तो इन्टरफेस आउँछ। फुल नेम हान्नुहोला, तपाईँले आफूले जुन नेम राख्न चाहनुहुन्छ नि अकाउन्टमा त्यो नेम राख्नुहोला। म चाहिँ आफ्नो नाम राख्छु है त, कमेडी बोय भनेर राख्छु। सो युजर नेम भनेको छ, युजर नेममा अब आफ्नो नाम राखिदिनु होला या जुनसुकै नाम राख्नु होला। मैले चाहिँ कमेडी नै राखिदिएँ है। अब यति गरिसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला र यस्तो इन्टरफेस आउँछ। डेट अफ बर्थ भन्छ, तल सिलेक्ट your gender भन्छ हैन। मेलमा क्लिक गरेर अनि सिधै पेन्सिलको आइकनमा क्लिक गरेर यसमा आफ्नो डेट अफ बर्थ क्लिक गर्नुहोला। मैले गरिसकेको छु र प्रोसिडमा क्लिक गर्नुहोला। यसमा आएको छ इमेल एड्रेस र फोन नम्बर। आफ्नो एउटा इमेल राख्नुहोला र फोन नम्बर राख्नुहोला। सो मैले यहाँ राखिसकेँ र प्रोसिडमा क्लिक गरेँ। त्यसपछि आफूले आफ्नो पासपोर्ट राख्नुहोला एउटा र प्रोसिडमा क्लिक गर्नुहोला। I एग्रीमा टिक लाउनुहोला। सो टिक लगाइसकेपछि क्रिएट अ एकाउन्ट भन्नुहोला। त्यसपछि यहाँ भनेको छ अकाउन्ट क्रिएटेड। त्यसपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले राख्नुभएको जिमेल एकाउन्ट र पासपोर्ट राख्नुहोला। यसमा पासपोर्ट राखिसकेपछि लगइनमा क्लिक गऱ्यो भने तपाईँको यस्तो आउँछ, couldn't not login please verify भन्छ। भेरिफाई गर्नको लागि हामी जिमेलमा जान्छौँ या यहाँ जिमेल माथि नै आइसकेको हुन्छ भेरिफाई गर भनेर हैन। अनि त्यसमा क्लिक गरेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाई छ। भेरिफाईमा क्लिक गर्नुहोला र एकछिन यहाँ टाइम लिन्छ है, एकछिन लोडिङ हुन्छ। सो मैले भिडियो छोटो बनाएँ र मेरो भेरिफाई भइसकेको छ र सो देख्न सक्नुहुन्छ तपाईँहरू मेरो यहाँ एकाउन्ट चाहिँ अब मैले लगइन गर्छु है त। अघि भइरहेको थिएन। अब मैले जहाँ भेरिफाईमा दाबेँ भेरिफाई भयो नि लोडिङ गरेर, त्यसपछि भेरिफाईमा दाबिसकेपछि ल मेरो एकाउन्ट चाहिँ आइसकेको छ कमेडी बोय कमेडी भनेर है। अनि त्यसपछि तपाईँहरू यहाँबाट अब एडिट प्रोफाइलहरू अब यसरी त अब सेम भयो, टिकटकको जस्तै सेमै हुन्छ है, सेम टिकटकको जस्तै नै हुन्छ। अब तपाईँहरू यस्तो मैले चाहिँ यहाँ भेरिफाई गरेर पनि मैले फोटोसोटो राखेँ, यताउता सबै बनाएँ होइन, बायो सायो लेखेँ। पोस्ट गर्नलाई भने त्यो प्लसको आइकनमा दाबेर यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आइसकेपछि तपाईँ भिडियोमा जानुहोला र कुनाको आइकनमा दाब्नुहोला। यहाँबाट एउटा आफ्नो भिडियो चुज गर्नुहोला।
र मैले चुज गरिसकेँ आफ्नो एउटा भिडियो र यहाँनिर टाइटल लेख्नुपर्ने हुन्छ तपाईँले हैन। सो टाइटल मैले लेखिसकेँ र सो मैले पोस्टमा क्लिक गरिसकेँ। र तपाईँहरू सेभ ड्राफ्टमा पनि भन्न सक्नुहुन्छ। यस्तो अब प्रोसेस भइराखेको हुन्छ। यो त अब सामान्य कुरा हो नि, युट्युबमा हुन्छ, पहिला टिकटकमा पनि हुन्थ्यो है, हुन्छ। सेम त्यस्तै प्रोसेसले गर्दा यो केही टाइम लिन्छ है, एकछिन टाइम लिन्छ। प्रोसेस पुरा भइसकेपछि यसरी टिक हुन्छ है। मेरो भइसकेको छ र मेरो भिडियो पोस्ट भइसक्यो र ब्याक आउनु होला र यसरी आफ्नो प्रोफाइलमा जानु होला। सो देख्न सक्नुहुन्छ मेरो एउटा भिडियो पोस्ट भइसकेको छ। देख्न सक्नुहुन्छ मेरो यो भिडियो भइहाल्यो है। तपाईँहरू पनि फलो गर्नु होला।
सो गाइज, भिडियो कस्तो लाग्यो? एप चाहिँ मलाई चाहिँ ठिकै लाग्यो है। तपाईँहरूलाई पनि I hope ठिकै लाग्यो होला। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै इन्फर्मेसन भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो अब चाहिँ अर्को भिडियोमा भेटौँला। Bye bye.